आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। सर्वप्रथम यहाँहरूलाई नव वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना छ। खास गरी जसरी यहाँहरूले हाम्रो राशिफल मन पराउनु भएको छ, तपाईँ हामी अझ नजिक छौँ भन्ने हामीलाई लागिरहेको छ। यहाँहरूले जसरी हामीलाई मन पराउनु भएको छ, राशिफल मन पराउनु भएको छ, लाइक कमेन्ट गर्नुभएको छ, वैशाख 1 गते 2074 सालको पहिलो दिन नै एकैचोटि 21,000 जना साथीहरूले हामीलाई हेर्नुभयो राशिफल मार्फत। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। को कसले दोहोऱ्याउनु भयो, हिजो 1 गतेको पनि हेर्ने र आज 2 गते पनि राशिफल हेर्दै रहनुभएका साथीहरूले तल कमेन्ट गर्नुहोला। अनि कुन साथीहरूले कहाँबाट तपाईँको आफ्नो राशिफल हेर्नुभयो, राशिफल हेरिसके पछाडि तल कमेन्ट गरिदिनुहोला अनि फेसबुकमा पनि सेयर गरिदिनुहोला अनि सब्सक्राइब गर्नुहोला। दिनदिनै राशिफल हेर्नका लागि र अरू भिडियोहरू हेर्नका लागि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। किनकि साथीहरूले मेष राशि हेर्ने अनि मैले लास्टमा चाहिँ तल कमेन्ट गर्नुहोला भनेर लास्टमा भन्थेँ अनि नगर्ने खालको कुराहरू आइरह्यो होइन। त्यो कारण मेष वृष सुरु सुरुमा सुन्ने साथीहरूले पनि सुनिसके पछाडि कस्तो लाग्यो त्यो कुरा पनि कमेन्टमा लेखिदिनु होला भन्दै आजको राशिफल सम्बन्धी कुराहरू म अगाडि बढाउन चाहन्छु। आज मिति विक्रमसम्म 2074 साल वैशाख 3 गते आइतबार, इस्वी सम्वत सन् 2017 अप्रिल 16 तारिक, नेपाल सम्वत 1937 साधारण संवत्सर उत्तरायण वसन्त ऋतु श्री शाक्य 1938 वैशाख कृष्ण पक्ष। सुरु गरौँ मेष राशिबाट। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग भइनेछ। सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासमा बाधा हुनेछ भने फसाउनेहरू हाबी हुनेछन्। हतार हतारमा काम गर्दा बिग्रन सक्छ, होस पुर्याउनुहोला। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछाडि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सन्तोषजनक नै रहेको छ। तपाईँ मेष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 9 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। वृष राशि थोरै स्रोत साधनको प्रयोगबाट सीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। विवाह, वनभोज त्यस्तै समारोहमा साथीभाइहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। मेहनत तथा लगनशील भएर काम गर्ने जोस जाँगर आउनेछ। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 5 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ खैरो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। मिथुन राशि गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरू सृजना हुन सक्छन्। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीचमा मनमुटाव बढ्नेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। कर्कट राशि खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। आफन्त तथा साथीभाइहरूले नै झुटो आश्वासन देखाएर रुपैयाँ पैसा लिएर फरार हुन सक्छन्, ख्याल गर्नुहोला। समयको र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ। काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ख्याल गर्नुहोला। अध्ययन अध्यापनमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछाडि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय मित्र टाढिने तथा पति पत्नी बीच करायसी कुरामा विवाद बढ्न सक्छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि लागि शुभ अङ्क 5 र 7 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। सिंह राशि आधुनिक कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न राम्रा काम गर्दा गर्दै पनि विपक्षीहरूले अनावश्यक भ्रम सृजना गरेर तपाईको साख गिराउन खोज्नेछन्, ख्याल गर्नुहोला। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन बढी नै मेहनत गर्नुपर्ने देखिन्छ। आमा, आफन्तजन तथा आत्मीय मित्रहरूसँग टाढिनु पर्दा मन खिन्न हुनेछ। तपाई सिंह राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ। कन्या राशि सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछन् भने व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चनु पर्नेछ। आँट गर्न नसक्दा हातमा आउन लागेको काम अरूले नै फुत्काउनेछन्। आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। काम गर्ने विभिन्न अवसर आए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। आफन्त, छिमेकी, दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताइरहनेछ। माया प्रेममा अविश्वास तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। तपाई कन्या राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 2 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। तुला राशि बोलीको प्रभाव बढ्नुका साथै तपाईबाट महत्त्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा आफन्तहरू तपाईको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। पारिवारिक जमघटमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तो आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। तपाई तुला राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 1 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम घोर रूपाय नमः रहेको छ। वृश्चिक राशि राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारी अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। सुन्दर तथा विलासी वस्तुहरूको उपभोग गर्नाले मन प्रसन्न हुनेछ भने सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। कला, साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समयअनुसार आफ्ना विषयवस्तुको उठान गर्न सके आर्थिक रूपमा सम्पन्न भइनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 8 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। धनु राशि कमर्सियल निर्णयहरू आजको दिन थाँती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। यात्रा गर्दा ध्यान दिनुहोला। तपाईँको यात्रा कष्टपूर्ण हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने अपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढै रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्नेछन्। तपाई धनु राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। मकर राशि अधुरा कामहरू पूरा हुनुका साथै नयाँ नयाँ काम गर्ने अवसरहरू आउनेछन्। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। प्राकृतिक स्रोत साधनको भरपूर प्रयोग गरी आय स्रोतका बाटाहरू फराकिलो बनाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने इच्छित सामानहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ भने दिल खोलेर सहयोग गर्नेहरू भेटिनेछन्। शुभ अङ्क तपाईँका लागि आज 4 र 6 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने शुभ कार्यसिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। कुम्भ राशि, अवसरवादीहरूले हर तरह फसाउन खोज्नेछन्, ख्याल गर्नुहोला। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा सजग रहनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। नीति निर्माण तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परे पनि विपक्षीहरूबाट आलोचनाको शिकार भइनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पोल्टोमा पर्नेछ। आर्थिक व्यवस्थापनका कुनै योजना भई आजको दिन सार्वजनिक नगर्नु नै राम्रो हुनेछ। घर परिवार तथा आफन्तबाट नै सहयोग तथा समर्थन पाइने हुँदा काम गर्न असजिलो हुनेछ। तपाईँका लागि आज शुभ अङ्क 2 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। र अन्त्यमा मीन राशि, सामाजिक तथा प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। इज्जतिलो काम गरी कार्यक्षेत्रमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापन पेसा व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त आम्दानी गर्न सक्नेछन्। पुराना तथा आत्मीय मित्रहरूसँगको भेटघाटले दिन रङ्गीन बन्नेछ। धर्म संस्कृति तथा रीतिरिवाजमा जोगाउने कार्यमा समय खर्च गर्नुपर्ने हुन सक्छ। भाग्यले साथ दिने हुनाले थोरै लगानी गर्दा पनि व्यवसाय र व्यापारबाट राम्रै आम्दानी गर्न सकिनेछ। प्रगतिशील र तारिफयोग्य काम गरी घर परिवारमा सबैको मन जित्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम शितिकण्ठाय नमः रहेको छ। हवस् त राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। राशिफलमा जे जस्तो भनिए पनि सधैँभरि व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारी, नवयुग ज्योतिष परामर्श सेवा केन्द्र, चाबहिल, काठमाडौँको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। राशिफल र भविष्य सम्बन्धी थप जानकारी लिनका लागि 98511171 9851178459मा फोन गरेर थप जानकारी लिन सक्नुहुनेछ। राशिफल कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला अनि हाम्रो राशिफल सेयर पनि गर्नुहोला र दैनिक राशिफल र अन्य भिडियोहरू हेर्नका लागि सब्सक्राइब बटनमा हामीलाई सब्सक्राइब गर्नुहोला। हवस् त राशिफल आजलाई यति नै। भोलि फेरि राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।